दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक लगायतका विषयहरू उठान गर्छौँ। विषय उठान मात्रै गर्दैनौँ, यो कार्यक्रममा विषयको गहिराईसम्म पुगेर सम्बन्धित क्षेत्रका व्यक्तिहरूका विचार पनि अभिव्यक्त गर्ने गर्छौँ र ती केही गुनासा वा समस्या छन् भने सम्बन्धित निकायसम्म पुगेर त्यसलाई समाधान गर्ने प्रयास पनि यो कार्यक्रममा गर्छौँ। साथै कार्यक्रममा यहाँहरू दर्शकका विचार, समस्या वा केही गुनासो छन् भने ती विषयवस्तु पनि हामीले समेट्ने गर्छौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गरेर आफ्ना विचार, समस्या वा गुनासोहरू पनि सुनाउन सक्नुहुनेछ। तपाईले राखेका विचार वा समस्या, गुनासो पनि हामी सम्बन्धित निकायसम्म पुगेर त्यसलाई समाधान गर्ने र झकझक्याउने प्रयास पनि गर्छौँ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरु गरौँ। यति बेला नेकपा माओवादी केन्द्र तराई मधेस जागरण अभियान अन्तर्गत तराईका विभिन्न जिल्लाहरूमा अभियानका रूपमा आफ्ना कार्यक्रमहरू तय गरिरहेको छ। यसैबीच मात्रै आज माओवादी केन्द्रका नेताहरू राजधानी काठमाडौँ फर्किएका छन् र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निजी निवासमा छलफलमा जुटेका छन्। खास गरी सरकारले ल्याउन लागेको अध्यादेश पास गर्ने विषयमा भइरहेका छलफलको विषयलाई लिएर माओवादीले बैठक गरेको भन्ने बुझिएको छ। साथै पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन लगायतका नेताहरूलाई पनि जिम्मेवारी दिनका लागि बैठक बसिरहेको भन्ने खबरहरू प्राप्त भएका छन्। अर्कोतर्फ सत्ताको प्रमुख दल नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका नेताहरू आज रूपन्देहीको भैरवामा जमघट भएका छन्। काङ्ग्रेसले आफ्नो प्रशिक्षण कार्यक्रम अन्तर्गत प्रदेश र जिल्ला सभापतिहरूसँग गरिरहेको कार्यक्रम अन्तर्गत आज रूपन्देहीको भैरवामा उसले कार्यक्रम आयोजना गरेको हो र कार्यक्रमको उद्घाटन सत्रमा सभापति देउवाले पार्टीको संगठन र पार्टी आगामी बाटोमा हिँड्दै गर्दा अपनाउनु पर्ने केही कुराहरूलाई नेताहरूलाई निर्देशन समेत दिएका छन्। यता काठमाडौँमै प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा प्रकाशित पुस्तकको विमोचन गरिएको छ र पुस्तक विमोचन कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली एउटै मञ्चमा लामो समय देखिएका छन् र उनीहरू सँगसँगै महासचिव शंकर पोखरेलले पनि उक्त मञ्च सेयर गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेमा पुनः फर्किने चाहना रहेको भनेर अभिव्यक्तिहरू र त्यो किसिमको लबिङहरू पार्टीभित्र भइरहेका बेला आजको यो पुस्तक विमोचन कार्यक्रममा यी दुई नेताहरू सँगै देखिनुलाई धेरैले आश्चर्यका रूपमा अर्थ्याएका छन् र के विद्यादेवी भण्डारी पुनः राजनीतिमा फर्किने सम्भावना कति छ र उनको समूह एमाले भित्र कति शक्तिशाली छ भन्ने कुराहरू पनि आकलन गर्दै आइएको छ। अर्कोतर्फ पूर्व युवराज पारस शाह नर्विक अस्पतालमा भर्ना भएका छन्। हृदयघातका कारण उनी आइतबार बेलुका अस्पताल भर्ना भएको बताइएको छ र उनको स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएको भन्ने अस्पताल प्रशासनले जनाएको छ। हुन त पूर्व युवराज पारस यसलाई यसअघि पनि पटक पटक हृदयघात हुने गरेको थियो र अहिले उनलाई आइतबार बेलुका मात्रै हृदयघात भएको र अस्पताल राखिएको र अझै केही दिन अस्पतालमा रहने भनेर अस्पताल स्रोतले हामीलाई जानकारी दिएको छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने के गर्दैछन् भन्ने चासो पनि चौतर्फी रूपमा बढिरहेको छ। विभिन्न अदालतमा पुगेर सहकारी ठगीमा भएको आफूमाथि लागेको आरोपको विभिन्न बहस गर्दै आएका र अदालतमा आफ्नो पुष्टि गर्ने आधारहरू प्रस्तुत गर्दै आइरहेका र विभिन्न अदालतबाट धरौटीमा छुटेका सभापति रवि लामिछानेलाई पर्सा लैजाने तयारी त्यहाँको प्रहरीले थाल्दै गर्दा उनी अहिले के गर्दैछन् भन्ने चासो बढिरहेको हो। खास गरी उनी अहिले आफ्नो निजी निवास हात्तीगौडामा बसिरहेको भन्ने खबरहरू छन् र उनी अध्ययन र लेखन कार्यमा निकै व्यस्त छन् भनेर स्वयं रासपाका नेता कार्यकर्ताहरूले बताउने गरेका छन्। उता कुलमानको विषय पनि निकै चर्चाको विषय बनिरहेको छ। कुलमान घिसिङलाई हटाउने भन्ने प्रसङ्ग र उनीमाथि पटक पटक ऊर्जा मन्त्रीले स्पष्टीकरण सोधिरहँदा कतै कुलमानलाई यो सरकारले नचाहेको भन्ने अर्थका रूपमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र स्वयं काङ्ग्रेसभित्रका केही नेताहरूले पनि अभिव्यक्ति दिने गरेका छन् र कुलमानलाई हटाउने, कुलमानको ठाउँमा नयाँ व्यक्ति ल्याउने भन्ने जसरी चर्चा भइरहेको छ लामो समयदेखि, यसले ठोस निष्कर्ष त निस्कन सकेको छैन। यद्यपि मन्त्री परिषदबाटै अब उनलाई अन्तिम अस्त्रका रूपमा स्पष्टीकरण सोध्ने भन्ने तयारी समेत रहेको भनेर बुझिएको छ। अर्कोतर्फ सोभियु निर्वाचनको तयारीमा यति बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा तयारी तीव्र छ। चैत्र 5 गते हुने सोभियु निर्वाचनका लागि विद्यार्थी नेताहरू र क्याम्पसहरूमा चहल पहल पनि त्यत्तिकै बढेको छ र यसैबीच आज मात्रै रूपन्देहीको भैरवाहा बहुमुखी क्याम्पसमा सत्तारूढ दल बाहिरका अर्थात् सत्तारूढ दलका भातृ सङ्गठन नेवी सङ्घ, अनेरा सबियु लगायत अन्य सत्ताभन्दा बाहिरका विद्यार्थी सङ्गठनहरूले सोभियु निर्वाचनको विषयलाई लिएर रूपन्देहीको भैरवा बहुमुखी क्याम्पसमा तोडफोड गरेको खबर पनि प्राप्त भएको छ। अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशका नेताहरूले भिख माग्ने गरेको र हाम्रा देशका नेताहरू भिखारी रहेको, विशेष गरी कम्युनिस्ट नेताहरूमा यो चरित्र हाबी हुँदै गएको भनेर उनले कटाक्ष गरेका छन्। दर्शकवृन्द, यिनै विषयवस्तु आज हामी समेट्ने प्रयास गर्छौँ। साथसाथै यहाँहरूको समस्या, गुनासो वा विचार छन् भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा पनि यहाँहरूले प्रत्यक्ष फोन गरेर हामीसँग जोडिन सक्नुहुनेछ र आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। अब विषय प्रसङ्ग सुरु गरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालका राजनीतिक दलका शीर्ष तहका नेताहरूलाई भिख मगुवा भनेर जुन आक्षेप र कटाक्ष गरेका छन्, यो विषयसँग सम्बन्धित रहेर उनले विदेशीको सहयोगको नाममा विदेशीबाट सहयोग माग्ने अथवा त्यसलाई भिख माग्ने भनेर उनले स्पष्ट रूपमै बोलेका छन् र आदर्शवादी गफ दिने, विदेशीबाट भिख मागेर ल्याउने अनि गोजी भर्ने अनि आदर्शवादी भन्दै गफ छाड्दै हिँड्ने नेपाली राजनीतिका पात्रहरूमा देखिएको चरित्र भएको भनेर उनले कटाक्ष गरेका छन्। खास गरी नेपालका कम्युनिस्टहरूमा यो प्रवृत्ति हाबी हुँदै गएको भनेर उनले कम्युनिस्ट नेताहरूलाई आरोप पनि लगाएका छन् र भनेका छन्, भिख मागेर देश बन्दैन, यही केही गर्नुपर्छ, स्वदेशमै उत्पादन क्षेत्रमै लगानी गर्नुपर्छ, उत्पादन क्षेत्रमै काम गर्नुपर्छ, कसैसँग मागेर गोजी भर्दैमा देश समृद्ध हुन सक्दैन, राष्ट्र समृद्ध हुन सक्दैनन् र जनता पनि समृद्ध हुन सक्दैन। तर अहिलेको परिस्थिति र अहिलेका दलका नेताहरूको ठ्याक्कै प्रवृत्ति भिख मागेर ल्याउने अनि काम चलाउने, गोजी भर्ने र आदर्शवान गफ चुट्ने बाहेक केही नभएको भनेर उनले आरोप लगाएका छन्। सुनौ विप्लवको यो अभिव्यक्ति।
नेपालका नेताहरूले पनि जसरी चाहिँ आज हामीलाई एकदम घृणा पैदा हुन्छ कि भिखारी जस्तो चाहिँ दौडिरहेका छन् नि, ऋणको मात्रै हिसाब गरेर केवल गरिबी भयो गरिबी भयो भन्ने विदेशको अगाडि आँसु झार्ने भिख माग्ने जो खालको एउटा क्यारेक्टर छ, यो प्रवृत्तिलाई नेपाली जनताले सखाप नपारेसम्म चाहिँ नेपाल जननिस्को खाल्डोमा जाक्किन अनिवार्य छ कि। त्यसका आज पनि हामी देख्छौँ नि, एउटा तपाईँको 400 घर खाली भयो भने कि एउटा युएस एडले तपाईँको चाहिँ पैसा रोक्ने बित्तिकै 400 घर काठमाडौँमा चाहिँ खाली भए, हजारौँ मान्छे बेरोजगार भए। यो पनि कोही तरिका हो हैन? आफ्नो पुँजी आफ्नो स्रोत साधनमा मतलब छैन, हामीसँग के छ, हामीसँग जनता के गर्दैछन् भन्ने कुरा मतलब छैन।
विदेशीको भिख थापेर अनि सक गर्ने, अनि मोज मस्ती गर्ने, त्यो घमण्ड गर्ने कैयौँ नेपालको प्रवृत्ति के छ भने सुट टाई लाएर चाहिँ अरूलाई उपदेश दिँदै हिँड्ने कि यो प्रवृत्तिलाई सडकमा नपछाडेसम्म चाहिँ हामी के देख्छौँ नेपाल माथि लाने। त्यस कारण नेपाललाई युक्रेनबाट बचाउने हो भने आत्मनिर्भरता। अहिले तपाईँको समृद्धिको नारा दिनु, समृद्धि केही पनि सम्भव छैन। कसरी सम्भव छ? खानै पुग्दैन के को समृद्धि? त्यसै पहिला आफूलाई खान पुग्ने आधार तयार पार्नुहोस्, पार्टीले पार्नुहोस्, नेताले पार्नुहोस्, कार्यकर्ताले पार्नुहोस्, व्यवसायीले गर्नुहोस्, त्यसपछि समृद्धिको कुरा आउँछ कि। आकाशमा हावादारी कुरा गरेपछि त्यसपछि समृद्धि कसरी समृद्धि हुन्छ? 2 महिना खान नपुग्ने भइसक्यो नेपाल, भन्नुहोस् त। 2.5 करोड मान्छे छ, 2.5 करोड मान्छेलाई 2 महिना 3 महिना खान पुग्दैन, अरबौँ खरबौँको तपाईँको व्यापार घाटा छ, अनि समृद्धिको डङ्गा ठोकेर हुन्छ। त्यसकारण के देखिन्छ भन्दाखेरि योले कहाँ पुर्याउँछ हामीलाई भन्दा विदेशीको एजेन्ट बन्ने पुर्याउँछ कि। त्योबाट मुक्त हुने हो भने पहिला मैले त हाम्रो पार्टीमा भनेको छु, नेताहरू श्रम गर्नुहोस्। हामी मान्छेले भन्छन् पनि, कतिपय यहीँको साथीले भने ए विप्लवको त बाबुबाजेदेखि काम गरेर त के ठुलो कुरा, गरेर देखाउनु, खाएर देखाउनु, भिख मागेर खाने लाज लाग्दैन। मैले त नेपालको कम्युनिस्ट आन्दोलनमा आवारा कम्युनिस्ट बन्नु पऱ्यो कि आवारा कम्युनिस्ट घुमेर झोला बोकेर बेकारमा समय बिताएर मागेर खाने भिखारी प्रवृत्ति कम्युनिस्ट आन्दोलनलाई मुक्त गर्नु पऱ्यो भन्नुहोस् त। त्यस कारण त्योबाट किसानबाट सिक्नु पऱ्यो होइन, एउटा तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ उद्योगपतिबाट सिक्नु पऱ्यो। एउटा उद्योगपति हामीले विनोद चौधरीसँग अहिले साझेदारी पनि गरेका छौँ, सिक्नु पऱ्यो। दलाल मात्रै भनेर हुँदो रहन्छ भन्ने कुरा देखिसक्यो नि होइन, उसले कसरी म्यानेज गरेको छ तपाईँको थाहा छ होइन। त्यसकारण हामीले के गर्नु पऱ्यो भने एउटा तपाईँको एक छाक खाना पनि पैदा गर्न नसक्ने हुतियारा मान्छेहरूले अनि समृद्धिको गफ छुटेर या तपाईँको सुख सहीको कुराहरू के अर्थ छ? त्यस कारण यो चाहिँ हाम्रो समाजसँग जोडिएको कुरा हो र राजनीतिक आन्दोलनको एउटा समस्या हो। त्यस कारण हामीले चाहिँ त्यो बदल्नै पर्छ भन्ने हाम्रो चाहिँ अठोट छ कि पहिला। त्यस कारण हाम्रो अरू पार्टीलाई भन्नु पनि छैन, पहिला हाम्रो पार्टी फर्स्ट होइन, हाम्रो पार्टी, आफ्नो पार्टी, our party होइन, हाम्रो पार्टी हुनु पऱ्यो पहिला, अरू कुरा छोडिदिनुहोस्। हाम्रो नेता, हाम्रो कार्यकर्ता आत्मनिर्भर बनाउँ न, त्यसै अरू सबैलाई सिकाउँ, त्यसपछि चाहिँ यो के अर्थ रहला। नत्र सबैले परपट्टि पिपल बोर्डको मञ्चमा उभिएर अर्कोलाई सराप्न त यहाँ के कमी छ, जसले जसलाई सरापे पनि हुन्छ, त्यसको औचित्य छैन। किन 60 वर्षको नेपालको राजनीतिले त्यो चरित्रलाई के गर्यो भन्दाखेरि नि उदाङ्गो बनाइसक्यो कि त्योबाट हुँदैन। त्यहाँ जेलेन्स्की र ट्रम्पबाट सिक्ने कुरा पनि के भने जेलेन्स्की यदि सरासर युक्रेनको अर्थतन्त्र अनुसार चल्थ्यो भनेपछि मलाई लाग्छ जितेको राष्ट्रपतिलाई लखेटेर अमेरिकनहरूलाई भित्राउन आवश्यक थियो त भन्ने कुरा आउँछ नि त। जुकानोभिचलाई चाहिँ लखेटेर चुनावबाट जितेर आएको मान्छेलाई किन लखेट्यो भन्ने कुरा आउँछ नि। त्यहीँबाट सुरु हुन्छ नि तपाईँको चाहिँ युक्रेनको दुर्दशा त। जितेर आएको मान्छे, जनताले जितेर आएको मान्छेलाई लखेट्ने, डेमोक्रेसीको नारा दिने अनि युद्ध जन्माउने, युद्ध जन्माएर आखिर युक्रेनहरूलाई के फाइदा भयो त होइन? ल 3-4 लाख मान्छे मरिसके, सहरहरू ध्वस्त भइसके, त्यो रुसलाई जित्न सम्भव पनि छैन, सम्भवै छैन नि। यो युक्रेनले न्यु खोजेर रुसलाई जित्ने कुरा चाहिँ त्यो असम्भव कुरा हो त्यो भन्नुहोस्। त्यो त विदेशीहरूको इन्ट्रेस्टमा जाने कुरा मात्रै हो भन्नुहोस्। त्यसैले त्यो हाम्रो देशमा पनि हामी सचेत हुनुपर्छ। यति कुरा चाहिँ मैले राखेँ, किन उत्पादन यो एकदम हाम्रो चाहिँ पीडा पनि छ कि म त हेर्नु 16-17 वर्षदेखि राजनीतिमा लागेको मान्छे होइन, विद्यार्थी गरियो, सारा गरियो, बन्दुक बोक्यो, कमान्डर भयो, सदस्य भयो, कमिसार भयो, शहीद बनाइयो, सारा गरियो, यहाँसम्म आउँदा उस्ताको उस्तै कि घर जाँदा त त्योभन्दा पनि खराब हालत। अनि यो कहाँ छ यसको पुँजी कुरा भन्दाखेरि हामी चाहिँ एउटा आकाशको हावाको तरङ्गमा बग्ने राजनीति मात्रै गरेर सम्भव छैन, धरतीमा उतारौँ भन्ने छ कि राजनीतिलाई धरतीमा उतार्न जरुरी छ। मैले यति कुरा राखेँ किनकि यो अलिकति मर्मस्पर्शी कुरा पनि छ, किनकि यो नजान्ने हो भने नेपाल चाहिँ फेरि युक्रेनकै दिशामा धकेलिरहेको छ नि। अहिले 6 जना रिटायर अफिसरहरू अस्ति काठमाडौँमा सेनाको दिवसमा थुप्रिराखेका मैले पढिरहेको थिएँ भन्नुहोस् न। 2006 सालदेखि अहिले कति भयो भन्नुहोस् त, 2024 होइन 25 भइसक्यो। 6 सालदेखिको रिटायर अफिसरहरू 2006देखि 2025सम्मको रिटायर 6 जना अफिसरहरू काठमाडौँमा आइरहेको छ भन्नुहोस् न अहिले होइन। यहाँ तपाईँको काठमाडौँका होटेलहरूमा सेमिनार के चलिरहेको छ भने कुन पार्टीलाई सरकारमा ल्याउने, कुन पार्टीलाई पछार्ने भन्ने त्यहाँ अरू देशको पनि गरिरहेको छ कि होइन। अब यहाँ मन्त्री कसलाई बनाउने र कसलाई फाल्ने भने त्यहाँ छलफल चलिरहेको छ भनेपछि नेपाली जनताको औचित्य के रह्यो होइन? चुनाव गर्नु, भोट हाल्नु, बहुमत ल्याउनु, अल्पमत हुनुको अर्थ त देखिएन नि त। यसले कता धकेलिरहेको छ भने युक्रेनतिर। त्यसैले यसलाई रोक्ने हो भने नयाँ दृष्टिकोण, नयाँ अर्थतन्त्र, नयाँ राजनीति अगाडि सार्नुपर्छ।
दर्शकबिन, अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। उनलाई दह्रोसँग नेपाली काङ्ग्रेसले आड भरोसा र साथ दिँदै आएको छ र काङ्ग्रेसबाट पनि मन्त्रीमण्डलमा नेताहरू मन्त्री भएका छन्। तर सरकारले ल्याएको अध्यादेशको विषयलाई लिएर काङ्ग्रेसभित्र पनि दुई मत देखिन्छ। अध्यादेश जस्ताको तस्तै पास नहुने भन्ने एउटा समूह छ भने अर्को समूह जो सभापति देउवासँग नजिकको समूह छ अथवा संस्थापन समूह छ, यसले अध्यादेश पास गरेरै छाड्ने भनेर अभिव्यक्ति दिइरहेको छ। यसै विषय बीचमा सभापति देउवा निकट मानिएका नेता जो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत हुन्, मिन विश्वकर्माले यथास्थितिमा सरकारले ल्याएका अध्यादेश पारित हुन सक्ने अवस्था नरहेको भनेर अभिव्यक्ति दिएका छन्। यहाँ देउवा समूहकै नेताले यो अभिव्यक्ति दिँदै गर्दा कतै अध्यादेश संसदमै टेबल नहुने परिस्थिति बन्दैछ कि भन्ने आशंका उब्जिएको छ। अर्कोतर्फ राष्ट्रिय सभामा बहुमत पुग्दैन। जसपा नेपालको नेतृत्व गरिरहेका उपेन्द्र यादवले भूमि अध्यादेश फिर्ता नलिए सरकारलाई दिएको समर्थन नै फिर्ता लिएर फेरि अर्को आन्दोलनमा जाने सम्मको चेतावनी दिएका छन्। तर सरकारले भने जसरी पनि अध्यादेश पास गरेरै छाड्ने रणनीति बुनेको छ, जसका लागि राजनीतिक दल सम्बन्धी विधेयकको कुराहरू पनि यति बेला उठ्दै गर्दा काङ्ग्रेसकै संस्थापन समूहबाट जस्ताको तस्तै अध्यादेश अथवा यथास्थितिमा अध्यादेश पास गर्न सकिने अथवा पारित हुने अवस्था नरहेको बताउनुले कतै प्रधानमन्त्री केपी शर्मा ओली फेरि सङ्कटमा त पर्दै छैनन्, फेरि उनीमाथि नैतिक सङ्कट त देखा पर्न थालेको छैन भन्ने शङ्काको दृष्टिकोणले पनि हेरिएको छ। सरकारले अध्यादेश ल्याउने बेलामा काङ्ग्रेससँग छलफल गरे पनि यथास्थितिमा पारित गर्न नसकिने भनेर मिन विश्वकर्माले अभिव्यक्ति दिएका छन् र उनले भनेका छन्, संसदमा लैजाँदै गर्दा पार्टीहरूबीच असन्तुष्टि आउँदा पारित हुने अवस्था नआएको भन्दै यसलाई थप छलफल गर्नुपर्ने र छलफल गरेर मात्रै अगाडि बढाउनु पर्ने अर्थात् संसदमा लैजानुपर्ने भनेर अभिव्यक्ति दिएका छन्। साथै नेता विश्वकर्माले अहिलेको गठबन्धन 2084 को निर्वाचनसम्म कायम हुने भनेर बताएका छन्। यद्यपि सरकारले ल्याएकै अध्यादेश यथास्थितिमा पारित हुन नसक्ने भनेर अभिव्यक्ति दिँदै गर्दा कतै असहज अवस्थामा त सरकार पुगेको छैन भनेर आकलन भइरहेको छ। सुनौ मिन विश्वकर्माको यो अभिव्यक्ति।
यो सरकार बनाइदिने काम स्वयं पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो हो। यो हाम्रो रहरले बनेकै होइन यो सरकार। हामीलाई काङ्ग्रेस एमाले मिल्ने रहरै थिएन। हामी त आम्ने सामनेका प्रतिस्पर्धी हौँ। निर्वाचनमा नि 79मा नि प्रतिस्पर्धा गऱ्यौँ, हामीले 74मा नि प्रतिस्पर्धा गऱ्यौँ र जहिले पनि हामी बहुदल आएदेखि नेकपा एमाले र नेपाली काङ्ग्रेसकै प्रतिस्पर्धा भइराखेको छ। त्यसैले हामी उहाँहरूसँग मिलेर सरकारमा सँगै जाने पक्षमै थिएनौँ। तर देशमा काङ्ग्रेस र एमाले नमिल्दा सरकार हुने अवस्थै रहेन। त्यसो भएको हुनाले अन्तिम विकल्पका रूपमा यो सरकार बनेको र यो सरकार बनाउन स्वयं प्रचण्डको नै क्रियाकलापले मुख्य भूमिका खेलेको हुनाले हामी जस प्रचण्डजीलाई नै दिन्छौँ। धन्यवाद प्रचण्डजी, तपाईँले यो सरकार बनाइदिनु भयो, यसको भागीदार उहाँै हुनुहुन्छ। त अब तपाईँ हामीले नै छलफल गरौँ, यो भन्दा उत्तम बलियो र अर्को भरपर्दो सरकार बन्ने सम्भावना छ त? छैन। त्यसो भएको हुनाले 84को निर्वाचन अगाडिसम्म यही सरकारको साझेदारी रहन्छ। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केही समयपछि सात बुँदे सहमतिको आधारमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ। त योभन्दा विकल्प अरू कुनै आउन सक्छ त भन्दा अहिले देखिएको राजनीतिक परिवृत्तभित्र, दृश्यभित्र योभन्दा अर्को राम्रो वैकल्पिक सरकार बन्ने सम्भावना छैन। त्यसैले म भन्दैछु, त्यसैले विगतमा जे जे नराम्रो भयो भनेर यो सरकार बन्या छ त्यो सबै करेक्सन गर्ने जिम्मा यही सरकारको छ। यो सरकारलाई माफी माग्ने छुट पनि छैन, यो सरकारलाई भाग्ने छुट पनि छैन र यो सरकारले अर्कालाई दोष लाउने छुट पनि छैन। त्यसो भएर यो सरकार विगतको भन्दा बढी उत्ताउलो होइन, जिम्मेवार सरकार हो। बोल्ने होइन, गर्ने सरकार हो। यसले भन्ने होइन, गरेर देखाउने सरकार भएको हुनाले हामी बाध्यात्मक परिस्थितिमा छौँ। त्यसैले यो सरकारले सबै काम गर्नुपर्छ। कति गर्न सक्छ सक्दैन भन्ने कुरामा प्रधानमन्त्रीले काम गर्न दिनु भएन भन्ने गुनासो आयो भन्नुभएको छ, त्यो हाम्रो पार्टीमा आएको छैन।
हाम्रो पदाधिकारीको बैठकमा नि आएको छैन, मन्त्रीसँग छुट्टै बस्दा नि आएको छैन। बरु प्रधानमन्त्री हाम्रो पार्टी सभापतिले के भन्नुभएको छ भने तपाईहरूलाई केही अप्ठ्यारो परेको छ भने भन्नुहोस्, हाम्रो सरकार सञ्चालनको कार्यदल छ, कार्यदलमा छलफल गरौँला, भनौँला, म पनि ओलीजीसँग वान टु वान कुरा गरौँला भन्दाखेरि मन्त्रीहरूको कहीँ पनि गुनासो छैन। ल्याउन पाउने संवैधानिक अधिकार छ, तर ल्याउनु पर्ने आवश्यकता उहाँले जे महसुस गर्नुभयो त्यो अर्जेन्सी महसुस गरेर ल्याउनु भएको हुनाले उहाँले ल्याएको गलत छ भन्न सकिँदैन। तर पास गराउने सवालमा चाहिँ विचार गरेर ल्याउनु पर्थ्यो, सोचेर बुझेर ल्याउनु पर्थ्यो। उहाँले त्यो हतार हतारमै ल्याउनु भयो भन्ने आरोप छ संसदमा। त्यो आरोपका बावजुद पनि उहाँले राष्ट्रिय सभामा सङ्ख्या नपुगेपछि जस्ताको तस्तै पास हुने अवस्था रहेन र अध्यादेशमा संलग्न भएका जे विषयमा कंग्रेसको पनि र केही दलको केही प्रश्नहरू थिए, ती प्रश्नहरूको चाहिँ उत्तर नआएसम्म त्यो टेबल नहुने, निर्णयार्थ पेश नहुने भन्ने कुराले यो रोकिएको छ। अध्यादेश जस्ताको तस्तै पास भएन भने अध्यादेश प्रस्तुत हुँदैन। प्रस्तुत नभइसकेपछि त्यसलाई प्रतिस्थापन विधेयकका रूपमा अर्को चाहिँ सामान्य प्रक्रियाबाट विधेयक आउँछ, विधेयक संसदमा छलफल हुन्छ र त्यस्तै आवश्यक पर्ने कानुन अध्यादेश मार्फत होइन अब विधेयक मार्फत प्रस्तुत हुन सक्छ।
दर्शकबिन, काङ्ग्रेस नेता बिन विश्वकर्माले अध्यादेश र वर्तमान सत्ता गठबन्धन र काङ्ग्रेसको भूमिकाको बारेमा चर्चा गर्दै गर्दा उता रूपन्देहीको भैरवामा सभापति शेरबहादुर देउवाले भने आगामी निर्वाचनका लागि तयारीमा जुट्नका लागि आम नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। भैरवामा सम्बोधन गर्न पुगेका सभापति देउवाले अघिल्लो पटक भन्दा बढी सिट ल्याउने गरी तयारी थाल्नका लागि नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका हुन् र देउवाले भनेका छन्, बहुमत ल्याउने अवस्था कुनै पनि राजनीतिक दलको छैन, नेपाली काङ्ग्रेसको पनि छैन, त्यसैले अघिल्लो निर्वाचनमा भन्दा बढी सिट ल्याउने गरी तयारी थाल्नुहोस् र पार्टीभित्रका झिना मसिना विवादहरू, सानातिना विवादहरूलाई समाधान गरेर अगाडि बढ्नुहोस् र 84मा अहिलेको भन्दा बढी सिट ल्याउने गरी तयारी थाल्नुहोस् भनेर निर्देशन दिएका छन्। उनले बहुमत पुर्याउँछ काङ्ग्रेसले भनेर बोल्न सकेका छैनन्। यो व्यवस्था र अहिलेको निर्वाचन प्रणालीले कुनै पार्टीको बहुमत आउन निकै मुस्किल पर्ने ठहर गरेर नै सम्भवतः सभापति शेरबहादुर देउवाले अहिलेको भन्दा बढी सिट जित्ने गरी तयारी थाल्न उनले आग्रह गरेका हुन् र वर्तमान सरकार सफल हुने दाबी पनि शेरबहादुर देउवाले राखेका छन्। हुन त अबको कार्यकाल प्रधानमन्त्री बन्ने पालो देउवाकै छ। जसरी एमाले र काङ्ग्रेसबीच सात बुँदे सहमतिमा आलो पालो सरकारको सञ्चालन अथवा नेतृत्व गर्ने भनेर सहमति गरिएको छ, त्यो सहमतिमा अबको 17 महिनापछि प्रधानमन्त्री बन्ने पालो शेरबहादुर देउवाको आउनेछ। भलै सोही कारणले पनि देउवाले वर्तमान सरकारमा तलमाथि नहुने र यही सरकारले निरन्तर रूपमा 84को निर्वाचन गराएर मात्रै छाड्ने भनेर अभिव्यक्ति दिएका छन्। सुनौ सभापति शेरबहादुर देउवाले नेता कार्यकर्ता र वर्तमान सरकारप्रति दिएको यो अभिव्यक्ति।
काम गर्नेछ र भोलिका दिनमा हाम्रो पार्टी अत्यन्त ठुलो पार्टी बन्नेछ। र अहिले केही कुराहरू उहाँलाई भन्न मैले चाहन्छु। त्यो के भन्छ, अहिले नेपालमा धेरै पटक यो 6-6 महिनामा, 3-3 महिनामा, एक वर्षमा सत्ता चाहिँ बदलिने, मन्त्रीमण्डल बदलिने यस्तो अवस्थाबाट मुक्तिका लागि पनि अहिले जो एमालेका नेता सभापति अध्यक्ष भन्छ उहाँहरूले हामी स्वागत गर्छौँ। अध्यक्ष केपी शर्मा ओलीजी नेपाली काङ्ग्रेसको सभापति र बिचको चाहिँ एउटा एग्रिमेन्ट हामीले गऱ्यौँ। त्यो एग्रिमेन्टले के छ भनेदेखिलाई 2/3 नभए तापनि कम्प्लिट रूपमा बहुमत हामीसित पुगेको छ। यसै कारण बहुमत नपुग्ने अवस्था छैन।
दुईटा पार्टीको बहुमतको सरकार छ। त्यसैले अहिले चाहिने यो गठबन्धन छ, दुई पार्टीको संयुक्त सरकार छ, यसलाई चाहिँ हामीले चाहिँ एकताबद्ध गराएर एक बनाएर हामी अगाडि बढाउनु छ। त्यसो भएको खण्डमा भोलि पनि हाम्रो सरकार बन्दाखेरि उहाँहरूको पुरा पुरा सपोर्ट हुनेछ र त्यसले गर्दाखेरि के छ भने दुई दलीय जो चाहिँ अहिले सरकार छ, त्यो सरकार चाहिँ अवश्य नै भोलिका दिनमा सफल हुनेछ। यद्यपि अरू दलको सहभागिता पनि छ, हाम्रो मात्रै दल भन्ने छैन, अरू अरू पार्टीका साथीहरू पनि समावेश हुनुभएको छ। त्यो अत्यन्तै राम्रो कुरा हो। त्यसले गर्दाखेरि एउटा चाहिँ सबै पार्टीको सहयोग भएको हुनाले केही पार्टीको छैन, तर एउटा विपक्षी पार्टी पनि आवश्यक हुन्छ प्रजातन्त्रमा, डेमोक्रेसीमा। त्यस कारण चाहिँ विपक्षी पार्टीको रोल पनि छ, नेपालमा अधिकार पनि छ। धेरै कुराहरूमा विपक्षी पार्टीको रोल छ, विपक्षी नेताहरूको रोल हुन्छ। त्यस आधारमा हाम्रो जो यो देशको प्रजातन्त्र छ, हाम्रो देशको जो लोकतन्त्र छ, यो अत्यन्तै समावेशी, समानुपातिक सहित र विपक्षी दलसहितको एउटा राम्रो एउटा चाहिँ व्यवस्था बनेको छ। त्यसले हाम्रो देशमा हामीले सबै कुरा अगाडि बढाउन सक्यौँ, सफलतापूर्वक अगाडि बढाउन सक्यौँ भनेदेखिलाई हाम्रो देशलाई समानुपातिक समावेशी लगायतको र चाहिँ भोलिका दिनमा यसलाई पूर्ण रूपमा स्थापित गर्दै हाम्रो पार्टीले बहुमत ल्याउन नसक्दा नसके तापनि सबभन्दा ठुलो पार्टी, हिजोभन्दा ठुलो पार्टी बनाउनुतिर हामी सबै लाग्नेछौँ, लाग्नुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। अब हाम्रो बिचमा अनेक किसिमका मतभेदहरू हुन सक्छन्, हाम्रो बिचमा कति कुराहरू नमिलेका हुन सक्छन्। ती सबै कुराहरूलाई हामीले चाहिँ आपसमा छलफल गरेर, आपसमा मेलमिलाप गरेर, विश्वास गरेर, कुराकानी गरेर हामीले मतभेदहरूलाई हटाएर हाम्रो पार्टीलाई जीवन्त भाइब्रेन्ट डेमोक्रेटिक पार्टीको रूपमा अगाडि बढाउन सक्नुपर्छ भन्ने हाम्रो काम पनि त्यही हो। यो हाम्रो पार्टीलाई यदि हामीले यसरी सच्चा मानेमा जीवन्त पार्टी, भाइब्रेन्ट डेमोक्रेटिक पार्टी बनाउन सक्छ भनेदेखिलाई हाम्रो पार्टीका प्रति अझ बढी आकर्षण हुनेछ देशभित्र र देश बाहिर पनि हाम्रो पार्टीका प्रति देश बाहिरका पार्टीहरू पनि हाम्रो प्रति समान हुनेछ, नेपालका प्रति, नेपाली काङ्ग्रेसका प्रति समान हुनेछ। त्यस बारेमा यो प्रशिक्षणले पनि त्यो काम गर्नेछ भन्ने विश्वास लिएको छु। मैले अब धेरै भाषण लामो गर्ने त काम छैन, तपाईँको यो प्रशिक्षण कामहरू गर्नु छ, यसैमा लाग्नु होला भन्दै म आफ्ना कुराहरू धेरै भन्छु, यति भनेर म चाहिँ।
दर्शकबिन, यसरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टी नेता कार्यकर्तालाई आगामी निर्वाचनको निर्देशन दिँदै वर्तमान सत्ता गठबन्धन र काङ्ग्रेससँगको सहकार्यका विषयमा चर्चा गर्दै गर्दा यता प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको पूर्व राष्ट्रपति पूर्व एमाले उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीले निकै प्रशंसा गरेकी छन्। केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण कार्यक्रममा एउटै मञ्चमा देखिएका ओली र विद्याले उक्त पुस्तक लोकार्पण गरेका थिए र लोकार्पण कार्यक्रममा बीचमै उठेर प्रधानमन्त्री केपी शर्मा ओली निस्किए पनि सम्बोधन गर्दै पूर्व राष्ट्रपति, पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीले भने ओलीको निकै प्रशंसा गरेकी छन्। उनका अभिव्यक्ति उनले जति समय सम्बोधनमा खर्चेकी छन् त्यति समयका अधिकांश शब्दहरू केपी शर्मा ओलीको विगत, वर्तमान र उनका निजी जीवनका कुराहरूमा समेत उनले केही टिप्पणी गरेकी छन्। ओली साहसी रहेको, निडर रहेको र काम गर्ने हुटुटी ओलीमा रहेको भन्दै उनले प्रशंसा समेत गरेकी छन् र उनले नेपालको विशिष्ट राजनीतिज्ञ नै केपी शर्मा ओली रहेको भनेर दाबी समेत गरेकी छन्। हुटुटी जुन किसिमले केपी शर्मा ओली छ, ओलीभित्र छ, त्यो हुटुटीलाई आफूले निकै नजिकबाट देखेको, अनुभव गरेको समेत भण्डारीको भनाइरहेको छ र ओलीमा अतुलनीय सक्रियता, अदम्य इच्छा शक्ति, सृजनशील क्षमता भएको भन्दै उनले ओली एक अब्बल व्यक्ति र अब्बल नेतृत्व भएको भनेर गुणगान समेत गाएकी छन्। सुनौ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको यो अभिव्यक्ति।
बहुमुखी प्रतिभाका धनी प्रधानमन्त्री ओलीलाई आज यस समारोहमा म पुनः बधाई दिँदै उहाँमा रहेको साहित्यिक व्यक्तित्वको थप प्रस्फुटनको कामना गर्दछु। प्रधानमन्त्री ओली नेपालका विशिष्ट राजनीतिज्ञ तथा मुलुकको सामाजिक आर्थिक समृद्धि अभियानका स्वप्नद्रष्टा र कुशल नेतृत्वकर्ता मध्येका एक हुनुहुन्छ। म आफू राष्ट्रपति हुँदा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। त्यस बखत उहाँले मुलुकको कार्यकारी प्रमुखको हैसियतले निर्वाह गर्नुभएको समन्वयात्मक भूमिका, राजनीतिक स्थिरताका निम्ति खेल्नुभएको भूमिका, महाभूकम्पले भत्काएका संरचना पुनर्निर्माण गर्न देखाउनु भएको सक्रियता र त्यसमा प्राप्त सफलता, कोरोना महामारी नियन्त्रण तथा प्रभावितहरूको उपचारमा देखिएको प्रभावकारी व्यवस्थापन एवं आर्थिक समृद्धि हासिल गर्न उहाँमा रहेको हुटुटी मैले नजिकबाट अवलोकन गरेको छु। उहाँको प्रभावकारी कार्यक्षमता र महत्त्वपूर्ण अनुभवको मुलुकले भरपूर उपयोग गर्नु पर्दछ। अतुलनीय सक्रियता, अदम्य इच्छाशक्ति र सृजनशील क्षमताका धनी प्रधानमन्त्री ओली एक अब्बल एवं लोकप्रिय राजनेता हुनुहुन्छ। उहाँले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिको रूपमा उभ्याउन सफल हुनुभएको छ। आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाएर निर्धारित लक्ष्यमा पार्टी, समाज र मुलुकलाई अग्रगतितर्फ लैजान सक्ने खुबी भएका नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली एक कुशल रणनीतिकार हुनुहुन्छ। त्यसैले उहाँको जन्मदिनको अवसरमा 2081 साल फागुन 11 गते प्रकाशित भएको पुस्तक लोकार्पण गर्न पाउँदा मलाई हर्ष लागेको छ। उहाँको जन्मदिन पार भएको केही दिन बितेका भए पनि आजको यस अवसरमा म उहाँलाई जन्मदिनको हार्दिक शुभकामना भन्न चाहन्छु। राजनीतिक दलहरूले जस्तो सुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई गहिरोसँग आत्मसात गर्नुपर्दछ। बहुलवाद र बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएर राजनीतिक श्रेष्ठताबाट नै सरकारको नेतृत्वमा पुग्ने र सामाजिक आर्थिक रूपान्तरण गर्ने लक्ष्य लिएको एमालेलाई कुनै पनि राजनीतिक घटना तथा परिघटनाले विचलित तुल्याउन सक्दैन, किनकि यस पार्टीसँग जनआधारित, अनुशासित एवं समर्पित कार्यकर्ता र सदस्यहरूको व्यापकतम विस्तारित पङ्क्ति, अनुभवी, संयमित र दृढ सङ्कल्प भएको नेतृत्व तह तथा समृद्धि हासिलमा मार्गदर्शन गर्ने अनुमोदित मौलिक सिद्धान्त छ। मुलुकको राजनीतिक, सामाजिक तथा आर्थिक परिवर्तन गर्न प्रधानमन्त्री ओली अध्यक्ष रहनुभएको पार्टी नेकपा एमालेको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। अध्यक्ष ओलीले नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन निर्वाह गर्नुभएको ऐतिहासिक भूमिकाको म सराहना गर्दछु। साथै भविष्यमा समेत यस किसिमको रचनात्मक पहलकदमी र अग्रसरता कायम राख्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को एउटा सिँढी उकाल्न उहाँबाट ठुलो योगदान पुग्ने नै छ।
दर्शकबिन, सोही पुस्तक लोकार्पण कार्यक्रममा एमालेका महासचिव शंकर पोखरेल पनि पुगेका थिए र उनले सम्बोधनका क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जस्तै केपी शर्मा ओलीको असाधारण शक्ति रहेको भन्दै उनको निकै खुलेर प्रशंसा समेत गरेका थिए। उनले प्रधानमन्त्री भएर राष्ट्रको जीवनमा असाधारण काम गरेको भनेर प्रशंसा गरेका छन् र उनले खास गरी राष्ट्रियताको प्रश्नमा जुन ओलीको अडान छ त्यो अडान नै सबैभन्दा ठुलो अडान भएको भनेर उनले अभिव्यक्ति दिएका छन् र अनेक तर्फबाट अहिले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीमाथि प्रहार भएको भन्दै त्यसलाई सामना गर्ने शक्ति एमालेमा रहेको र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीभित्र पनि रहेको भनेर उनले बताएका छन्। र जसरी आलोचनाका पात्रहरू स्थापित भएका छन्, आलोचनाको नाममा आलोचना गरिरहेका छन्, तीहरूलाई उनले जवाब दिँदै यसको सामना डटेर स्वयं पार्टी र अध्यक्ष ओलीले गर्ने भनेर महासचिव शंकर पोखरेलले दिएको यो अभिव्यक्ति सुनौ।
तर केही सन्दर्भहरू मैले बताउनु पर्दछ उहाँका बारेमा रहेका भ्रमहरूका सन्दर्भका बारेमा। आजको यो फोरमलाई प्रयोग गरेर केही कुराहरू बताउनु पर्दछ भन्ने लागेको छ। थोरै समयमा म त्यो चर्चा गर्न चाहन्छु। झापा विद्रोहसँग जोडेर उहाँलाई जसरी चित्रण गर्ने कोसिस हुन्छ त्यसका सन्दर्भमा उहाँको सहयोद्धा राधाकृष्ण मैनालीको एउटा भनाइ म यहाँ सुनाउन चाहन्छु। केपी ओलीले मान्छे त कुरा छोडिदिउँ, कुखुरा पनि काट्न सक्ने अवस्थाको मान्छे होइन। त्यस अर्थमा केपी ओलीका बारेमा झापा विद्रोहसँग जोडेर चाहिँ हत्या हिंसासँग जोडेर जसरी चित्रण गर्ने कोसिस हुन्छ नेपाली समाजमा, त्यो गलत छ भन्ने कुरालाई मैले यहाँ राख्न चाहेको हुँ। त्यसका लागि राधाकृष्ण मैनालीको त्यो भनाइ नै यथेष्ट हुन्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा, केपी शर्मा ओली एउटा अनुशासित विद्रोही जसले समाजको दिशालाई बदल्ने सामर्थ्य राख्दछ। समाजलाई बदल्नु छ भने विद्रोह त गर्नै पर्दछ, तर विद्रोह त्यो अनुशासित विद्रोह चाहिँ को प्रति पात्र हो भन्ने म ठान्दछु। लामो समय उहाँ आन्दोलनभित्र फरक मतमा रहनुभयो, तर चाहिँ पार्टीका सीमाहरूलाई कहिले उल्लङ्घन गर्नु भएन। त्यही भएर उहाँ आज पार्टीको शीर्ष स्थानमा हुनुहुन्छ। दिशा बदल्न चाहनेहरू, विद्रोह गर्न चाहनेहरूले सिक्नै पर्ने पाठ के हो त भन्दाखेरि सीमा उल्लङ्घन गर्नु हुँदैन। सीमामा रहेर अगाडि बढ्यो भने उपलब्धि हासिल हुन सक्दछ, सीमालाई उल्लङ्घन गर्नेहरू असफल भएर जान्छन् भन्ने कुरा केपी ओलीको जीवन सङ्घर्षबाट सिक्नुपर्ने पाठ हो भन्ने म ठान्दछु। अर्को एउटा प्रसङ्ग केपी ओलीका सन्दर्भमा भन्ने गरिन्छ, नपढेको मान्छे। म त के भन्दछु भन्दाखेरि पढ्न नपाएको मान्छे औपचारिक शिक्षाका हिसाबले, तर ज्ञानका दृष्टिकोणले भन्दै भने पढेका मान्छेहरूभन्दा ज्यादा जानकारी राख्न सक्ने मान्छे, आफैमा एउटा चाहिँ अध्ययन र ज्ञानको भण्डारका रूपमा रहेको मान्छेका रूपमा हामीले केपी शर्मा ओलीलाई लिन सक्दछौँ भन्ने मलाई लाग्दछ। तर समाजमा उहाँका आलोचकहरू नपढेको मान्छेका रूपमा चित्रण गर्दछन्, तर नेपालका पढेका मान्छेहरू त्यत्तिको हैसियत राख्दैनन्। मैले यति कुरा भन्नै पर्दछ, जसले पढेका छौँ भन्नेहरू छन् उनीहरू त्यति हैसियत राख्दैनन् जति उहाँले त्यो हैसियत राख्नुहुन्छ। त्यो पक्षलाई पनि हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ राजनीति गर्नेहरूले सदैव के हुन्छ भन्दाखेरि विचारमा पार्टीलाई डोर्याउने सामर्थ्य राख्नु पर्दछ। कहिलेकाहीँ हाम्रो समाजमा कस्तो हुन्छ भने विचार चाहिँ अर्कैको हो, नेता चाहिँ प्राविधिक नेता हो भन्ने अर्थमा चित्रण गर्ने कोसिस हुन्छ। तर केपी शर्मा ओली सदैव विचार सहितको नेता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। किनकि सबभन्दा पहिले उहाँले झापा विद्रोहका समयमा व्यक्ति हत्याको राजनीतिका विरुद्ध असहमति राखेको नेता हो। जति बेला उहाँको राजनीतिक जीवनको सुरुवात भएको थियो, सिङ्गो आन्दोलन अतिवादबाट प्रभावित थियो, त्यसमाथि असहमति राख्ने हैसियतको मान्छे हो। र पछिल्लो समयको कुराकानी गर्ने हो भने मदन भण्डारीको साथमा उहाँले जबजको कार्यनीतिको मस्यौदाकारका रूपमा उहाँ रहनुभयो। त्यस पछाडिको कुरा गर्ने हो भने उहाँले शक्ति सञ्चयको कार्यनीतिको नेतृत्व गर्नुभयो छैटौँ महाधिवेशनमा। सातौँ महाधिवेशनमा उहाँले पार्टी जीवनको लोकतान्त्रिकरणको अवधारणा प्रस्तुत गर्नुभयो, जो महाधिवेशनबाट अस्वीकृत भयो। आठौँ महाधिवेशनमा आइपुग्दाखेरि पार्टी जीवनको लोकतान्त्रिकरणको अवधारणा जसको प्रस्तुतकर्ता उहाँ हुनुहुन्थ्यो सर्वसम्मत रूपमा स्वीकृत भयो।
दर्शकबिन, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजका लागि निर्धारण गरिएको न्युज टुडेको समय सकिएको छ। भोलि हामी विभिन्न व्यक्तिहरूका भनाई प्रसङ्गका साथ यहाँहरूका विचार, अभिव्यक्ति वा गुनासो लिएर उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।